उनीहरूले काठमाडौँमा लगभग सबैको घर छ, ती ग्रुपहरूको आम्दानी पेसा केही पनि छैन, जागिर कहीँ छैन, उनीहरूको छ, थाहा छ राम्रोसँग होइन। अहिले आएर जेनजी पनि उनीहरू भएर छन् क्या, हामी नेपाली पनि। अनि दुई चारवटी तरुनी बाइकमा हालेर सेता सेता साप्रा परे बाइक, ती तरुनी बाइकमा हालेर घुइँ घुमाउन पाउनु पर्यो। छैन, परिश्रम भन्ने छैन। उता कर्णालीमा बाटो छैन यार भन्ने हुन्थ्यो, तर यिनीहरूको चाहिँ समृद्धि भएर पैसा राम्रो कमाएर यसरी गरे हो। पैसा राम्रो कमाउनलाई राम्रो काम गर्नुपर्छ, मेहनतले पसिना बगाउनुपर्छ। केटाहरू नेताले बाइक किनिदिन्छ कि भनेर नेताको पछि लाग्ने, त्यही हाम्रो बानी पर्यो। बानी त्यसैमा पऱ्यो र नेपालमा हर्क साम्पाङको पार्टी खासै उँभो लाग्ने म देख्दिनँ। अनि विज्ञान र प्रविधिको कुरा गर्छौँ, है फलानाहरू कहाँदेखि कहाँ पुगिसक्यो, हामी अहिले पाखा खनेर हुन्छ भन्छ। ओहो, विदेशीदेखि विदेशदेखि डलर आउँछ अरे एनजिओ आइएनजिओ भनेपछि देशै बेच्न पनि फरक पर्दैनौँ, नेपाली त्यस्तो खालको छौँ हामी। अहिले आएको जेनजी आन्दोलनले पनि नेपालको चुच्चे नक्सा खर्ल्याप्पै खाइदिएको छ। हाहारियाक गर्नेहरू पनि सबै त्यस्तै हुन्, त्यही ड्याङमा परेका छन्। अधिकांश नेपालीलाई त्यही रोगले सताएको छ, काम नगरी कसरी पैसा कमाउने, कसरी करोडौँ कमाउने। हामी नेपाली भन्नेहरू चाहिँ त्यो भाइ बहिनीहरू, म नेपाल हुँदाखेरि मैले थुप्रै भिडियो खिचेको छु। मैले नि त्यतिखेर हाम्रो टिम नेपाल भनेर उनीहरूले जतिखेर कोरोनाको बेला खाना बाँड्थे कि फ्रीमा, अनामनगर, पशुपतिनाथ, कता कता पार्टी नै नखोल्दाखेरि देशलाई खाँचो पर्यो भनेर त्यत्रो धरानदेखि एक्लै काठमाडौँ आए, प्रधानमन्त्री जिम्मा देऊ भनेर दियो त नि, यसरी दियो हर्क साम्पाङलाई। काम सबले गर्ने हो साथी हो, भुँडे होस् या नभुँडे होस् कि जोसुकै होस्, भ्रष्टाचार गरेर टन्नै थुपारेको होस् कि नथुपारेको होस्, सबैले गर्नुपर्छ है काम चाहिँ। छुसक आउँदैछ, कोरियाको दसैँ नेपालको दसैँ जस्तै हो। नेपालको दसैँ सकिएन बित्तिकै सुरु हुन्छ यहाँ। छुसकमा चाहिँ यसरी कोरियनहरूको यो च्यान हो, दाह संस्कार गरेको। यो छुसक आउने बेलामा चाहिँ यसरी फल्छो भन्छ यहाँ, यो सफा गर्छ च्यानहरू, यो सबै घारी भएको हुन्छ, बर्खा घारीले छोपेकोलाई सफा गरेर टक्क बनाएर राख्छ। अनि अब यो छुसकमा यिनीहरूले छेसा भन्ने गर्छ। छुसकमा नेपालको सोह्र श्राद्ध पितृ पूजा जस्तै, अनि राईहरूको लगभग लेवा भन्छ पितृ पूजा, त्यस्तै गर्छ यिनीहरूले। राईहरू चाहिँ घरमै गरिन्छ, यिनीहरूको चाहिँ च्यानमा आएर छेसा गर्छ। यो टेबल जस्तो देखिने, त्यो च्यानको अगाडिको त्यो सानो टेबल जस्तो देखिने ढुङ्गाको हुन्छ, त्यसमा चाहिँ फलफुलहरू, सोजु, यहाँको रक्सी सोजुहरू राखेर चढाउँछ। चढाएर अनि सबजना आफन्तहरू वंशजहरूले छल गर्छ। छल भनेको चाहिँ ढोग्छ, सबजनाले ढोगेर। अनि त्यसपछि अब नेपालमा चाहिँ मरेको मान्छेलाई चढाएको त्यत्तिकै छोडिन्छ। यहाँ चाहिँ कोरियनहरूले चाहिँ मरेको मान्छेलाई चढाएको फलफुलहरू प्रसादहरू चाहिँ खाँदो रहेछ, आफै भाग लगाएर खान्छन् अनि आफ्नो आफ्नो घर घरमा लाग्छन् अथवा उनीहरूको घरतिर फर्किँदो रहेछ। त्यस्तो गर्छ यहाँको छुसक चाहिँ। नेपालमा पनि सोह्र श्राद्ध त्यस्तै गर्छ होला। यस्तै हो, यहाँ मजाले सिँगारिन्छ। यो अस्तिको ठाउँमा हामी आइपुग्यौँ, त्यही बाटो उकालो लागेका छौँ। भाइ यता छन्, हाम्रो जेनजी भाइ, मेरो पार्टनर। हाम्रो चाहिँ बिदा हो आज, केटाहरूको पालो हो। हाम्रो चाहिँ साम्ख्यो हो, 3 सिफ्ट हो काम, 3 सिफ्ट हो, 4 दिन काम, 2 दिन छुट्टी, 4 दिन काम, 2 दिन छुट्टी, शनिबार आइतबार पनि गर्नुपर्छ। आफ्नो रुटिनमा परेको दिन छुट्टी पर्दैन, अरू सब छुट्टी गरे हुन्छ, काम गर्नुपर्छ आफू चाहिँ त्यही पैसामा है। फेरि ओभर टाइम आउँदैन, रातो बिदा दिँदैन सामख्योदेमा। रातो बिदा अरू अरूमा रातो बिदै परेको दिन चाहिँ दिन्छ अरे, जस्तै यो खङ्बोक छलहरू के के छलहरू परेको दिन चाहिँ, तर हाम्रोमा त्यो पनि दिँदैन। अनि राति काम गर्न चाहिँ कोरियामा सामख्योदे चाहिँ लगभग कोरिया आउन लाग्नुभएको, कोरिया आइसक्नु भएको सामख्योदे कस्तो हुन्छ भनेर सोच्दै हुनुहुन्छ भने सामख्योदे काम चाहिँ नगर्नलाई सुझाव दिन्छु म। किनभने जति नै काम हल्का, पैसा राम्रै भए पनि स्वास्थ्य चाहिँ फाँक हुन्छ साथी हो। किनभने निन्द्रा राम्रोसँग लाग्दैन। 4 दिन काम गर्ने हो, 2 दिन छुट्टी, एक दिन, अब 4 दिन डे नाइटमा चेन्ज हुन्छ 4-4 दिनमा भनेपछि एक दिन 2 दिन त निन्द्रा पर्नै लाग्छ, 3 दिनको बिचमा निन्द्रा पर्छ एक दिन, चौथो दिनको बिचमा त अर्कना दिनदेखि चेन्ज हुन्छ। त्यसको तनावले पनि निन्द्रा लाग्दैन। सुत्ने जम्मा हप्तामा एक दिन हो, गाह्रो छ। एक दिन 6-7 घन्टा सुत्यो, अरू त जम्मा जम्मी 3 घन्टा 4 घन्टा सुत्ने हो। कफी, ब्ल्याक कफी त यति हान्नुपर्छ कि दिउँसो होस् या राति, गर्मी होस् या जाडो, कुरै नगरौँ। भाइ पनि हो, भर्खर 22-23 वर्षको भाइ हो, आएर यहाँ झोसिया छ सामख्योदेमा कोरियामा, नेपालदेखि ल्याएको भाइ, हाम्रो जेन्जी भाइ हो। दाइ नेपाल भए त ढुङ्गा हान्दै गर्थेँ म भन्दैछन्, यहाँ त 3 लाख कमाइराखेको छु, ठिकै छ भन्दैछन्। अब लङ टाइम चाहिँ गर्नलाई ठिक हुँदैन सामख्योदे, यस्तै छ साथी हो। यो जङ्गल अझ घुम्न आइयो फेरि हाम्रो छुट्टी भएर, केटाहरू काम हान्दैछन्। शनिबार आइतबार छुट्टी हुँदैन, कहिले काहीँ 1.5 महिनामा एकचोटि पर्छ शनिबार आइतबार है। झ्याउलाग्दो भएको छ काम। अनि अब छोडौँ भने पनि कोरियामा काम खासै छैन, गतिलो गरौँ भने पनि अवस्था यस्तो छ, अनि गाह्रै छ, यस्तै हो। अब यो बाटो हामी उकालो जान्छौँ, माथि टपसम्म जाने हो आज। यो जङ्गल, यो सबै आर्मीको बङ्कर, अस्ति नैको जङ्गलैभरि यसरी सिँढी नै सिँढी बनाएर राख्दै हुन्छ यहाँ चाहिँ। यहाँ खासै कोही आउँदैन, एक दुईजना आउँछन् बुढापाकाहरू हिँड्नलाई, सानचेक गर्नलाई। यस्तोमा यसरी पैसा नेपालमा भए क्या यो पैसा किन खेर फाल्यो होला डाँडामा यार, उता कर्णालीमा बाटो छैन यार भन्ने हुन्थ्यो। तर यिनीहरूको चाहिँ समृद्धि भएर पैसा राम्रो कमाएर यसरी गरे हो। पैसा राम्रो कमाउनलाई राम्रो काम गर्नुपर्छ, मेहनतले पसिना बगाउनुपर्छ देशमा, अनि मात्रै हुन्छ भन्ने कुरा चाहिँ कोरियादेखि नै सिक्न सक्छौँ। लगभग 8-9 वर्षको मेरो अनुभवमा काम गरे मात्रै देश बन्छ भन्ने चाहिँ लागेको छ। अहिले नेपालमा पनि काम गर्ने पार्टी भनेर हर्क साम्पाङले खोल्या रहेछन् श्रम संस्कृति पार्टी भनेर। तर पार्टी खोल्न बित्तिकै सबै फेसबुकतिर हाहारियाक मात्रै देखेको थिएँ, किनभने नेपालमा अलिकति काम गरेर खाने बानी हरायो। किनभने अलिकति दले गर्ने, बिचौलिया गर्ने, भ्रष्टाचार गर्ने, बसी बसी मालिक बन्ने, अनि दुई चारवटा घर बनाउने, छोराछोरीलाई पुग्दो ब्याङ्क ब्यालेन्स गरिदिने होइन। अनि कुन चाहिँ नेताले गाडी किन्छ कि किनिदिन्छ कि भनेर नेताको पछि लाग्ने, केटाहरू नेताले बाइक किनिदिन्छ कि भनेर नेताको पछि लाग्ने, त्यही हाम्रो बानी पर्यो। बानी त्यसैमा पऱ्यो र नेपालमा हर्क साम्पाङको पार्टी खासै उँभो लाग्ने म देख्दिनँ। ओ यहाँ नि बङ्कर छ गाइस, यस्तो यो लुक्ने ठाउँ, यो यहाँ लडाइँको बेला यस्तो हुन्छ। कोरियामा आर्मी नै छ क्या, गोली हान्छ क्या, हैट उँभो लाग्दैन हर्क साम्पाङको पार्टी भन्छु म चाहिँ, किनभने यति धेरै बोसे भुँडी घ्याम्पे भुँडी पल्टाएर अरूलाई अराउने, दलाली गर्ने, बिचौलिया तन्त्र गर्ने, घुस खुवाउने, घुस खाने बानी परिसकेको छ। त्यही भएर उँभो लाग्दैन, किनभने हाहारियाक गर्नेहरू पनि सबै त्यस्तै हुन्, त्यही ड्याङमा परेको छ। अधिकांश नेपालीलाई त्यही रोगले सताएको छ, काम नगरी कसरी पैसा कमाउने, कसरी करोडौँ कमाउने होइन, कसरी चाहिँ नि आफ्नो परिवारलाई देश जेसुकै होस् भाँडमै जाए तर म चाहिँ धनी बन्नु पर्यो, मेरो खल्ती भरिनु पर्यो होइन। हे मेरो पावर छ यस्तो भनेर गफ लाउन दिनु पर्यो, गफ लाउन पाउनु पर्यो, सान लाउने हुनु पर्यो होइन। अनि दुई चारवटी तरुनी बाइकमा हालेर सेता सेता साप्रा परे बाइक ती तरुनी बाइकमा हालेर घुइँ घुमाउन पाउनु पर्यो। छैन, परिश्रम भन्ने छैन। परिश्रम गर्नुपर्छ, श्रम गर्नुपर्छ, 10 नङ्ग्रा ख्याउनुपर्छ, अनि देशलाई समृद्ध बनाउनुपर्छ, त्यसपछि बाँकी कुरा हुन्छ भन्ने कुरा छैन। अनि विज्ञान र प्रविधिको कुरा गर्छौँ, है फलानाहरू कहाँदेखि कहाँ पुगिसक्यो, हामी अहिले पाखा खनेर हुन्छ भन्छौँ। फलानाहरूले त कोरिया जापानहरूले अन्य समृद्ध जुनसुकै देशले त उनीहरूले पहिल्यै जुन अहिले हर्क साम्पाङले सुरु गरेका छन् नि खन्नलाई, त्यो उनीहरूले वर्षौँ खने, धेरै वर्ष खनेपछि यस्तो भयो। धेरै वर्ष आफ्नै पाखा खने, आफ्नै बारी खने होइन। अनि विदेशी हस्तक्षेप, अरू अन्य देशको हस्तक्षेपको चङ्गुलदेखि सतर्क भएर अनि आफ्नै देशको स्वतन्त्रतालाई बुझे होइन, विदेशी हस्तक्षेप बन्द गरे, त्यसपछि भयो। ए नेपालमा त अहिले हेर्दाखेरि त यो फाफर जस्तै सबै झार फुल्याएको छ गाइस यहाँ। अनि नेपालमा त यो अस्ति नैको गोली हानेको तार हान्ने यो आर्मीहरूले यहाँ तार हान्नेमा फेरि आइपुग्यौँ हामी। यो चाहिँ डामै डाम भएको छ तार हानेर, यस्तो भएको छ गाइस साथी हो। अनि नेपालमा त ओहो विदेशीदेखि विदेशदेखि डलर आउँछ अरे एनजिओ आइएनजिओ भनेपछि देशै बेच्न पनि फरक पर्दैनौँ नेपाली, त्यस्तो खालको छौँ हामी। अहिले आएको जेनजी आन्दोलनले पनि नेपालको चुच्चे नक्सा खर्ल्याप्पै खाइदिएको छ। यसको मतलब मैले केपी ओली राम्रो भन्न खोजेको होइन, तर चुच्चे नक्सा हराउनुमा चाहिँ प्रधानमन्त्रीज्यूले चुच्चे नक्सै हराइदिनु भयो होइन। अब भनेपछि आन्दोलन पनि कसले गर्दा भयो भन्ने कुरा स्पष्ट हुन्छ। यो अस्तिको ठाउँमा आइपुग्यौँ हामी, आइपुग्यौँ। आज हुस्सु लागेको रहेछ, खासै गतिलो छैन। यहाँ आइपुग्यौँ। अनि अब अहिलेको सरकार पनि चुच्चे नक्साले गर्दा स्पष्ट हुन्छ कसले बनाइदिया रहेछ, के रहेछ भन्ने कुरा। जेनजीहरूले उठाएको प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको पनि माग सकियो होइन। अनि अब यिनीहरू जो अहिले हाम्रो टिम नेपाल भनेर के अरे हामी नेपाली भन्नेहरू चाहिँ त्यो भाइ बहिनीहरू, म नेपाल हुँदाखेरि मैले थुप्रै भिडियो खिचेको छु मैले नि। त्यतिखेर हाम्रो टिम नेपाल भनेर उनीहरूले जतिखेर कोरोनाको बेला खाना बाँड्थे कि फ्रीमा, अनामनगर, पशुपतिनाथ कता कता गरेर खाना नपाएकोहरू टन्नै त्यतिखेर बेरोजगारी, अनि उनीहरूलाई खाना बाँड्थे होइन। अनि हामीले टन्नै भिडियो खिचेका छौँ कि। अनि त्यतिखेर अब ठिक छ, परे बेला बाँडिराखेका छन् जतैदेखि भए पनि भनेर त्यतिखेर शङ्का त थियो, कतिपयले थाहा पनि छ, करोडौँ डलर कमाछन् त्यो हाम्रो टिम नेपालको साथीहरूले पनि होइन। उनीहरूले काठमाडौँमा लगभग सबैको घर छ, ती ग्रुपहरूको आम्दानी पेसा केही पनि छैन, जागिर कहीँ छैन, उनीहरूको छ, थाहा छ राम्रोसँग होइन। अहिले आएर जेनजी पनि उनीहरू भएर रहेछन् क्या, हामी नेपाली पनि। त्यो हाम्रो टिम नेपाल एनजिओदेखि चल्छ भन्ने कुरा त पहिल्यैदेखि थाहा छ। कसको दम छ हौ पैसा खर्च गरेर त्यसरी फ्रीमा खुवाउनलाई होइन। अनि त्यो भएको कारणले अहिलेको जेनजीहरू जुन मर्ने शहादत प्राप्त गर्ने जेनजीहरू गरिसके, उहाँहरू असली जेनजी सक्कली जेनजी देख्छु, घाइते जेनजीहरू जो अस्ति पनि जेनजीको लिडर भनेर चिनिने सुदन गुरुङसँग हस्पिटलको बेडमा कस्तो भनाभन भइरहेको थियो, त्यसले पनि स्पष्ट गर्छ। त्यही भएर देश अहिलेको पनि विदेशीकै चलखेलमा भएको छ सरकार, सबै यथेष्ट जनताले बुझ्दाखेरि उँभो लाग्दैन नेपाल अब यो पाराले होइन। अब हर्क साम्पाङले पार्टी खोल्यो, ए किन पार्टी खोल्या, अब सिद्धिनलाई हा गर्छ। अब जतिखेर पार्टी नै नखोल्दाखेरि देशलाई खाँचो पर्यो भनेर त्यत्रो धरानदेखि एक्लै काठमाडौँ आए, प्रधानमन्त्री जिम्मा देऊ भनेर दियो त नि, यसरी दियो हर्क साम्पाङलाई। अनि अहिले अब पार्टी खोल्नुपर्छ, पार्टी खोलेपछि हुन्छ भन्दाखेरि हा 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 गरिरहेको छ। किन भन्दाखेरि यो सबै काम गर्नुपर्छ होइन, बोसो पगाल्नुपर्छ देशको लागि भनेर हर्क साम्पाङले इनकेस भोलि पार्टी मा लागेर राम्रै गरेर जितेर आयो भने काम सबले गर्ने हो साथी हो, भुँडे होस् या नभुँडे होस् कि जोसुकै होस्, भ्रष्टाचार गरेर टन्नै थुपारेको होस् कि नथुपारेको होस्, सबैले गर्नुपर्छ है काम चाहिँ। काम नगरी देश बन्दैन, किनभने कामै हो देश आर्थिक क्रान्ति गर्नलाई काम गर्नुपर्छ, श्रम गर्नुपर्छ। त्यही भएर हो चाहिँ चट्ट कालो कोटमा, कालो कोटको खल्तीमा होइन हात हालेर अनि कालो भातगाउँ टोपी लाएर चट्ट शानमा हिँडेर देश बन्दैन, गफ जोतेर बन्दैन। देश आफूले अन्य मुलुकदेखि पैसा लिएर देशको गद्दारी गरेर देश बन्दैन, देश अरूलाई जिम्मा लाग्छ है। त्यही भएर सचेत बनाऊ है साथी हो।